हेलो नमस्ते सम्पूर्णमा, सन्तोष अम्बुले राई युट्युब च्यानलमा चाहिँ तपाईहरुलाई सबैलाई हार्दिक नमस्ते छ। आज चाहिँ तपाईहरुलाई म मेरो अनुभव हैन सेयर गर्न गइरहेको छु। मेरो भिडियो म आफै सेल्फ आफै खिचिरहेको छु हैन। अब यो पुरानो थोत्रो मोबाइल छ साथीहरू, अलिकति अँध्यारो पनि आइरहेछ हैन। जे होस् पछाडिको भ्यू चाहिँ राम्रो आइरहेछ हैन। यहाँबाट सर मेरो फर्मबाट हेर्दाखेरि चाहिँ यो धनकुटा जिल्लाको चाहिँ पाखरीबास नगरपालिका देखिरहेछ हैन। तपाईको यो पारी पुरा। म चाहिँ तपाईहरुसँग अब हल्का हैन, म चाहिँ एउटा मेनली चाहिँ म एउटा बङ्गुर व्यवसायी हो। म आजभन्दा 6-7 वर्ष अगाडि वैदेशिक रोजगारमै बस्थेँ अनि लगभग 7 वर्ष प्लस चाहिँ म कतारमा बस्थेँ। कतारमा चाहिँ म एउटा होटलमा चाहिँ एउटा स्टाफको रूपमा चाहिँ म काम गर्थेँ हैन। अब राम्रै थियो साथीहरू। अब लगभग तपाईको महिनाको लाख रुपियाँ त कमाइन्थ्यो हैन। र पनि मलाई त्यो लाख रुपियाँ भन्दा पनि मलाई आफैले केही व्यवसाय गरौँ हैन, आफ्नो देशमा सुहाउँदो, अब आफ्नो ठाउँमा हैन हुने चिजहरू हैन गरौँ भन्ने एउटा सोच भयो। त्यो सोच पनि कसरी आयो भन्दा साथीहरू, मलाई चाहिँ त्यो सोच चाहिँ मलाई एउटा मेरो बोस चाहिँ चाइनिज हुनुहुन्थ्यो। उहाँले चाहिँ मलाई एकदम माया गर्ने, फुचे फुचे केटो, भर्खरको केटो, कलिलो केटो हैन। हेर्दाखेरि अब धेरै नपढेको भए पनि लुक चाहिँ अलिकति स्मार्ट नै देखिन्थ्यो रहेछ त्यति बेला मैले विचार गर्दा। अनि म चाहिँ अब मेरो एजुकेसन भनेको त एउटा स्कुल लेभल, अब होटल तपाईँको अब इन्टरनेसनल फ्रेन्चाइजको होटल नै हो। अनि त्यहाँ चाहिँ इङ्ग्लिस चाहिँ भनेको एकदम चाहिने, लेख्न बोल्नलाई हैन, अब सबै चाहिने लिसनिङ स्पिकिङ राइटिङदेखि लिएर हैन त्यो क्षमता हुनुपर्ने। अनि तपाईँको अब गएर 2-4 महिना ट्रेनिङ पाइयो। ट्रेनिङ पाएर अब जे होस् 4 महिना जति चाहिँ पढाउनु भयो उहाँहरूले, कम्पनीले नै। 4 महिनाको अन्तरालमा चाहिँ हेर्नुहोस् जे होस् सिकिएछ। सिकेपछि चाहिँ एउटा चाइनिज जापानिज रेस्टुरेन्टमा चाहिँ म वेटरको लागि चाहिँ उहाँहरूले मलाई जे होस् हायर गर्नुभयो र म लगभग 2 वर्ष जति वेटरको रूपमा काम गरेँ। सिनियर वेटर हुँदै अब रेस्टुरेन्ट क्याप्टेन भएँ हैन। अनि मैले चाहिँ रेस्टुरेन्ट अब इन्चार्जसम्म गरेर अनि मलाई चाहिँ अब एउटा अब के गर्ने त, यहीँ बसेर हुँदैन हैन, काम गर्दै जाँदाखेरि दुनियाँ गाली पनि खाइने, गाली पनि गरिने हैन। अब एउटा इन्चार्ज भइसकेपछि एउटा जिम्मेवारी पनि अब निकै नै आउने हैन। अब कस्ट कन्ट्रोलदेखि लिएर अब त्यसको प्राइसदेखि लिएर त्यहाँ भनेको सर्भिस स्ट्यान्डर्डहरूदेखि लिएर हरेक चिज चाहिँ मेन्टेन गर्नुपर्ने। हेर्नुहोस्, आवश्यक परेको खण्डमा सुतिराखेको बेला पनि फोन आएपछि अब जानै पर्यो हैन। अनि त्यो हरेक कुराहरूले गर्दाखेरि चाहिँ आफ्नै देशमा गएर आफ्नो त्यत्रो अब जमिन छ, खेतबारी छ, त्यहाँ जति अब त्यो होटलमा जति पनि आउने फलफुल तरकारी मासु हैन जे पनि छ त्यहाँ, चामल नुन तेल त्यही चिजहरू त हो नि, यही माटोबाट त उत्पादन भएको चिज हो। कोही न कोहीले त गरिरहेछ र त त्यो चिजहरू चाहिँ अब आइरहेछ। त्यो चिजलाई चाहिँ भनेको एउटा ब्रान्ड बनाएर चाहिँ बेचिरहेछ मान्छेले, एउटा हाई प्रोफाइलको मान्छेले हैन। अब त्यो एउटा होटलको माध्यमबाट, अब एउटा तपाईँको चाहिँ के भन्ने किरानाको माध्यमबाट हैन, एउटा होलसेलको माध्यमबाट चाहिँ उहाँहरूले एउटा चाहिँ त्यसलाई चाहिँ एउटा हाई ऊ बनाएर चाहिँ अब एउटा हामीले हेर्दाखेरि हो क्या आनन्दको बिजनेस है, यस्तो गर्न पाए पो त्यस्तो गर्न पाए पो भन्छ। तर त्यो मार्केटमा त आउने त भनेको आखिर यही जमिनमा अब हामी जस्तो एउटा सामान्य मान्छेले चाहिँ, सामान्य वर्गको मान्छेले चाहिँ उत्पादन गरेको थियो र त त्यहाँ आयो, आएर चाहिँ लगानी गरेर हैन त्यसलाई चाहिँ एउटा विभिन्न अब स्ट्यान्डर्ड पैसा लगानी एउटा रिस्क लिएर चाहिँ उहाँहरूले गरेर त्यो चिज राम्रो भयो क्या। अब तपाईँ मानिलिनुहोस् होइन, अब एउटा केरा कहाँ फल्छ भन्दाखेरि जमिनमा फल्छ, एउटा पहाडमा फल्छ होइन। त्यो केरालाई चाहिँ चट्ट बजारमा पुर्याएर चाहिँ एउटा धनी मान्छेले चाहिँ लगेर किनेर लगेर चाहिँ टक्क बास्केटमा चाहिँ तपाईँको अङ्गुर सुन्तला स्याउसँग मिसाएर राखिदिएपछि वाउ आम्मामा यो मान्छे त है यसको घरमा त यस्तो यसरी राख्छ, त्यहाँ गएपछि यस्तो दिन्छ, यसरी फलफुलहरू हुन्छ भन्छ। तर ग्रास लेभल त्यसको कहाँबाट आयो त, त्यसको उत्पादन चाहिँ कसले गर्यो त, त्यो मान्छेको नाम आउँछ त? आउँदैन नि। जसले पैसा हालेर किनेर ल्याएर घरमा टेबलमा ठ्याक्क डाइनिङ टेबलमा बास्केटमा राखिदिएपछि चाहिँ वाह भयो क्या। तर हामीले चाहिँ यो कसरी कहाँ होला यो मान्छे गर्ने, यस्तो राम्रो उत्पादन गरेछ भन्ने चाहिँ भन्नेतिर जाँदैनौँ। हामी चाहिँ पैसा हालेर ल्याएको मिठै रहेछ हौ, राम्रो रहेछ हौ भन्नेतिर मात्रै जान्छौँ। तर त्यो मान्छेको चाहिँ हाम्रो क्यालकुलेसन नै हुँदैन क्या, तपाईँ हामी जस्तो कृषि गर्ने मान्छेको। तर म भन्छु काम गर्ने मान्छेलाई जहिले पनि तपाईँ काम गर्ने मान्छेलाई प्रोत्साहन गर्नुहोस्, एकदम प्रोत्साहित प्रेरणा दिनुहोस् होइन। ए यस्तो त्यस्तो धुलो मुलो हिलो खेतीपाती गर्छ, कोदालो हलो जोत्छ होइन, त्यो होइन, त्यो भन्ने होइन। उसलाई निष्क्रिय बनाउने भन्दा पनि उसलाई चाहिँ आत्मबल कसरी बढाइदिने त। तपाईँहरू जस्तो मान्छे अरूले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ। अब हामी हाम्रै जमिनबाट हामी निर्भर पर्न सिक्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यसरी चाहिँ उहाँहरूलाई कसरी उहाँहरूलाई चाहिँ मनोबल बढाइदिने के। र हामीले अब हामी जतिको बुझ्ने मान्छेले त जसले जे भने पनि हामी पचाइदिने हो, हामी हाम्रो लागि गर्ने हो, हाम्रो पेटको लागि गर्ने हो होइन, हाम्रो बालबच्चा हाम्रो परिवारको लागि गर्ने हो। र अब वरिपरि हामीले गर्दै गरेको देखेर उहाँहरू पनि अब उत्साहित हुनुहुन्छ, हाम्रो काम देखेर खुसी हुनुहुन्छ, गर्नुहुन्छ भने उहाँहरूलाई त स्यालुट गर्छु कि स्यालुट गर्छु। मैले पनि यो पेसा गर्दाखेरि मलाई सुरु सुरुमा भन्थे कि विदेशबाट आउँदा यस्तो अब टिपटप होइन, सुकिलो मुखिलो चिल्लो चाल्लो होइन, पाटापुट्टा अब गालासाला निस्केको, अब किन यस्तो काम गरेको, किन यस्तो फोहोरी बङ्गुर पालेको भन्थ्यो क्या। तपाईँको यो मार्केटमा गएपछि चाहिँ यसको मासु खाने अब तपाईँको 500 प्लेट 500 रुपियाँ प्लेट हालेर खान्छ मासु, त्यो मान्छे चाहिँ राम्रो भयो। हामीले उत्पादन गरेर पठाएको चिज खाने मान्छे चाहिँ राम्रो भयो। हामी चाहिँ फोहोरी भइयो क्या, हामी चाहिँ धुले मुले त्यस्तो भयो क्या, मान्छेको दिमागमा चाहिँ त्यो भयो। तर यो चाहिँ तपाईँ हामीले चाहिँ यो मानसिकताबाट उठेर तल लेभलदेखि माथिसम्मको मान्छेलाई बराबरी लेभलमा राख्न सिक्नुपर्छ। किनभनेदेखि हामीले उत्पादन गरेको चिज उहाँहरूले किनिदिनु भएन भने त्यो उत्पादन गरेको पनि अर्थ रहँदैन, भूमिका बराबरी रहन्छ। हेर्नुहोस्, उत्पादन गर्ने मान्छेले उत्पादन गर्छ, अब मार्केटमा पुर्याउनेले मार्केटमा पुर्याउँछ, मार्केटमा पुगिसकेर बेच्ने मान्छेले बेच्छ र उपभोक्ताले खान्छ। भनेपछि हाम्रो बराबरी भूमिका रहन्छ र तपाईँ हामी एक अर्काले एकदम सपोर्ट गरागर गर्नुपर्छ। हेर्नुहोस्, र व्यवसाय गर्दै गर्दाखेरि एकदम कस्टको कुरा आउँछ, लगानीको कुरा आउँछ, त्यसमा चाहिँ एकदम कन्सियस भएर एकदम केयरफुल भएर हामी चाहिँ एकदम ध्यान दिनुपर्छ। तपाईँले गर्दै गरेको व्यवसायमा तपाईँको डेली खर्च कति हो, विकली कति हो, विकली गर्दै गर्दाखेरि महिनाभरिको कति हो, महिनाभरिको गरेर वार्षिक कति हो, अनि तपाईँको त्यो गरेको व्यवसायबाट तपाईँको खर्च कटाएर कति तपाईँलाई मुनाफा भयो, तपाईँको आफ्नो श्रम कति हो होइन, हरेक कुरा हुन्छ। अनि मैले चाहिँ यो कस्टको बारेमा चाहिँ कसरी मैले चाहिँ मेरो दिमागमा आयो भन्दाखेरि मेरो बोस हुनुहुन्थ्यो, अनि मेरो बोसलाई चाहिँ मैले बोसको चाहिँ लन्च र डिनर टाइम ब्रेकफास्ट टाइममा चाहिँ भनेको म म्याक्सिमम् मैले नै सर्भिस गर्नु पर्थ्यो कि। अनि त्यति बेला चट्ट सोया सस र त्यो खोर्सानीको टुक्रा माग्नुभयो, अनि मैले दिँदाखेरि चाहिँ अलिकति बढी दिएछु त्यो, अब त्यो डिसमा, सानो डिस हुन्छ होइन, कचौरा भनौँ न सानो। अनि त्यहाँ दिँदा चाहिँ मलाई ठक्क ओइ आइज यहाँ भन, कम here come here भन्यो क्या। अनि म अनि टक्क गएँ, यस बोस भने। अनि भनेपछि लुक एट here भन्यो क्या मलाई, त्यो सस र खोर्सानी देखाउँदा यस बोस भने। अनि उहाँले चाहिँ के भन्नुभयो भने do you think यो चाहिँ कतारमा हो होइन, कतारमा अब अहिले त अब मान्छेले जमिन अब तपाईँले भाडामा लिएर कति मान्छेले बाहिरको मान्छेले चाहिँ अब अहिले सागसब्जी तरकारी उत्पादन गर्न थालिसके होइन। अब अहिले त अब त्यहीँ उत्पादन हुन्छ होला, अब आजभन्दा 10-12 वर्ष अगाडि त्यो थिएन, त्यो ट्रेन्ड आएको थिएन। अनि तपाईँको चाहिँ उसले भन्यो मलाई, सोध्यो, तँलाई थाहा छ यो खोर्सानी यो कतारमा फल्छ, यो खोर्सानी कहाँबाट किनेर ल्याउनुपर्छ, यहाँ फल्दैन बोस भने। अनि भनेपछि तँलाई थाहा रहेछ यो खोर्सानी कहाँबाट आउँछ, तँलाई थाहा छ? मलाई थाहा छैन, तर बाहिरबाट आउँछ भने। त्यसो भए तेरो दिनभरिमा तेरो रेस्टुरेन्टमा, मेरो रेस्टुरेन्ट भन्नुको मतलब म अब त्यहाँ इन्चार्ज भएको नाताले अब मेरो ड्युटी आवरमा चाहिँ तैँले तेरो ड्युटी आवरमा चाहिँ कतिजना गेस्टहरू चाहिँ यहाँ तेरो रेस्टुरेन्टमा आएर डाइन गर्छ, खान्छ, अनि तैँले यसरी नै बढी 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 दिइस् भने 100जना आउला, 100जनालाई यसरी दिँदाखेरि तेरो भनेको दिनभरि कति वेस्ट हुन्छ सस र खोर्सानी। अनि त्यसलाई तैँले विकली मल्टिप्लाई गर, daily to week multiply to week गर, विक टु मन्थ गर, त कति चाहिँ वेस्ट गर्छस् तैँले त्यो भनेको कति। अनि वर्षभरिमा चाहिँ तेरो चाहिँ यो खोर्सानी र सस मात्रै कति वेस्ट हुन्छ त? तैँले त्यो कुरा ख्याल गरेको छस्? त जतिको मान्छेले यो कुरा ख्याल गर्नुपर्छ र तेरो अन्डरमा जति पनि स्टाफहरू छन् तैँले यो कुराहरू सिकाउनुपर्छ। यो चिजमा यति वेस्ट हुन्छ भने अरू चिज पनि त्यसै गर्छौ तिमीहरूले, अब यो चाहिँ एकदम कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ मलाई भनेपछि टक्क दिमागमा आयो कि मेरो दिमागमा, नेपालीको दिमाग अलिकति ढिलो चल्छ क्या। अनि मलाई चाहिँ अब ड्युटी अफ भयो, ड्युटीबाट आएँ, चट्ट नुहाइ धुवाइ गरेँ होइन। अनि त्यहाँबाट ठ्याक्क युनिफर्म चेन्ज गरेर नुहाइ धुवाइ गरेर सट्ट बेडमा पल्टेर यसरी म चाहिँ मोबाइल हेर्दै बसेपछि त्यो बोसले मलाई भनेको कुराहरू सरर दिमागमा आयो कि। अनि पैसा कसरी कमाउँदो रहेछ त होइन, चाइनिजहरूले जहाँ पनि भनौँ विदेशीहरूले चाहिँ यस्तै यस्तै सानो सानो कुरामा चाहिँ उहाँहरूले चाहिँ क्यालकुलेसन गरी उहाँहरू धेरै क्यालकुलेटिभ हुनुहुन्छ क्या यस्तो कुराहरूमा, त्यो भएर उहाँहरू अगाडि हुनुहुन्छ। तपाईँ हामी भनेको चाहिँ एकदम पछि परिरहेका छौँ, किन भन्दा हामी लापरवाही धेरै गर्छौँ क्या। हामीले ए यति त हो छरियोस् न त के भयो भनिन्छ, तर त्यो हामी बारम्बार त्यो क्रिया चाहिँ दोहोऱ्याइराख्छौँ र हाम्रो जीवनभरमा चाहिँ हामीलाई पछि बुढेसकालमा चाहिँ हामीलाई काम लाग्ने चिज हामीले हाम्रो जीवनभरिमा चाहिँ हामीले वेस्ट गरेर ओखाइ पोखाइ गरेर नै हामीले चाहिँ त्यो चिजहरूलाई चाहिँ हामीले वेस्ट गरेर नै हामीले खेर पठाइराखेको हुँदो रहेछ क्या। र त्यो भएर सानो सानो चिज हामीले खानुपर्ने, लाउनुपर्ने, हामीले उपयोग गर्ने जति पनि चिजहरू मान्छेलाई दिनुपर्ने चिजहरूमा चाहिँ एकदम कन्सियसली केयरफुल चाहिँ हुनुपर्छ है साथी हो। अब तपाईँहरूलाई कस्तो लाग्छ यो चाहिँ मेरो एउटा अनुभव मैले सेयर गरेको। आज त्यो अनुभवले गर्दाखेरि म गएर म जे सक्छु त्यही व्यवसाय गर्छु भनेर चाहिँ मैले यो कृषि व्यवसायमा लागेको मान्छे हो र मैले धेरै अप्स एन्ड डाउन पनि भोगिरहेको छु। म व्यापारै गर्छु, ठुलो व्यापार नगरौँला, म जे पाएँ त्यही व्यापार गरिदिन्छु। जस्तो जे पाएँ त्यही भन्नाले म बङ्गुरहरू भयो, कुखुराहरू भयो, खसी बोका भयो होइन, सागसब्जी भयो, मैले गर्ने व्यापारहरू चाहिँ यही हो है। म त्यसमै आनन्द छु, सन्तुष्ट छु होइन। व्यापार गरेपछि हरेक मान्छेसँग ठोकिन्छ, हरेक मान्छेको दुःख देखिन्छ, सुख देखिन्छ होइन। ती कुराहरूले नै मलाई मोटिभेट गर्दै मलाई यहाँसम्म पुऱ्याएको छ। कति साथीहरूलाई, नयाँ कमर साथीहरूलाई चाहिँ व्यवसायमा यसरी गर्नुहोस्, यो चिजमा चाहिँ ध्यान दिनुपर्छ, तपाईँहरू यसरी जाँदाखेरि सफल भइन्छ भनेर मैले पनि जम्मा 6 वर्ष भयो, 6 वर्षको बिचमा 2-4 वर्ष त मैले पनि लापरवाही तरिकाले नै गरेँ होइन। अब भर्खर 2-3 वर्ष हुँदैछ होइन। मैले चाहिँ यो कुराहरूमा ध्यान दिएर मेरो आफ्नो साथीहरू, मेरो परिवार होइन, सबैलाई यो कुराहरू भन्ने गर्छु। तपाईँहरूलाई कस्तो लाग्छ, कसरी गर्दै हुनुहुन्छ है, तपाईँहरूले जति पनि मैले भनेको कुराहरू छ काहीँ न काहीँ कतिलाई होइन, 100मा केही नभए पनि 30%लाई त चित्त बुझ्ला मेरो कुराले होइन। र मेरो यो युट्युब च्यानललाई चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अब केही तपाईँहरूलाई चित्त नबुझेको कुरा छ भने कमेन्टमा मलाई गरिदिनु होला है, इनबक्स कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला है। म यस्तै यस्तै कुराहरू तपाईँहरूलाई लिएर आउनेछु। यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिराखेको यो काँक्राको माझ हो, यो भित्र काँक्राहरू छ, चुचेहरू छ, फर्सीहरू छ। तपाईँको काँक्रा चुचेहरू माथि माझमा आएर फलिदिन्छ, तपाईँको फर्सीहरू कुपिन्डोहरू तल भुइँमा फल्छ होइन। त्यो सबै तपाईँले बेच्न पनि सक्नुहुन्छ र तपाईँले आफ्नो पाल्दै गरेको बङ्गुरहरूलाई चोकरहरूमा होइन, भुसहरू ब्रान्डहरूमा मिसाएर खुवाउन पनि सक्नुहुन्छ। तपाईँको त्यहीँबाट पनि यो आफ्नो उत्पादन हो, त्यो उत्पादनले तपाईँको कस्ट कन्ट्रोल गरिदिन्छ होइन, खर्च कम आउँछ होइन। तपाईँको दिनमा अब सामान्य बङ्गुर पालन गर्ने मान्छेको पनि 1000-1500 त डेली खर्च आउँछ, कस्ट आउँछ। त्यसमा भनेको एक छाक तपाईँले चाहिँ यो तपाईँको यो कच्चा पदार्थहरू खुवाएर एक छाक तपाईँले भुसहरू चाहिँ जोगाउनु भयो भने तपाईँको वर्षभरिमा तपाईँलाई केही नभए पनि धेरै मेकअप हुन्छ क्या, कस्ट कन्ट्रोल आउँछ। त्यो कस्ट तपाईँले मेकअप गरेको कस्ट भनेको तपाईँको मुनाफामा प्लस हुने हो क्या। त्यो भएर तपाईँहरूले यस्तो कुराहरूलाई ध्यान दिएर गर्ने गर्नुहोस् साथीहरू। आजलाई यति भन्दै है म बिदा लिएँ। भोलि फेरि म नयाँ नयाँ खालको कन्सेप्टहरू लिएर आउनेछु है। मेरोमा चाहिँ एकदम अर्ग्यानिक कुराहरू हुन्छ। म भिडियो सिडियो एडिट गर्दिनँ, म आफै खिच्छु, खिचेर जस्तो आयो त्यस्तो हाल्ने हो है। हेर्नुहोस् यी हातहरू माटो छ, ठेला उठिरहेको छ होइन। अब यस्तो हो साथीहरू। ल जय देश जय नेपाल।